ल ओके छ भन्नुभएको छ। ल ओके, ल अब चाहिँ हामी क्लासतिर अगाडि बढ्छौँ। आजको सेसनको पहिलो क्वेसन रहेको छ, क्वेसन नम्बर 1तिर प्रवेश गरौँ। ल ओके, क्वेसन नम्बर 1मा रहेको छ यहाँ, नेपाल सरकारले हाल मध्यम धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल कति निर्धारण गरेको छ भनेको छ। अप्सन एमा छ रु 3628, बीमा छ रु 3463, अप्सन बीमा रहेको, सीमा रहेको छ 3528, अप्सन डीमा छ रु 3300 कति 63। ल अब चाहिँ आजको पहिलो क्वेसनको एन्सर जति पनि क्लासमा साथीहरू एटेन्ड हुनुभएको छ सबैको एन्सर चाहिँ आउनु पर्यो। ल सबै साथी ट्राई गर्नुहोस् त, सबैले ट्राई गर्नुहोस् त। ल यो एकदमै चाहिँ हाल नयाँ चाहिँ यो जुन 82-83मा चाहिँ यो नेपाल सरकारले तोकेको चाहिँ न्यूनतम समर्थन मूल्य हो। त्यसमा तपाईँ चाहिँ यहाँ तपाईँले मध्यम धानको भनेको छ। अफिसरको पनि हुन्छ, अफिसरको पनि अब 8:30 बजीबाट हुन्छ, 8 बजेर 30 मिनटबाट अफिसरको पनि हुन्छ है त। ल ओके, यसमा चाहिँ धेरैको एन्सर फरक फरक आइरहेको छ। यसको सही विकल्प रहेको छ, खासमा यसको सही विकल्प नयाँ अपडेट अनुसार चाहिँ नयाँ ताजा डेटा भनेको तपाईँ चाहिँ मध्यम धानको भनेपछि अप्सन ए हुन्छ, अप्सन ए 3628 हो। त्यसको सही विकल्प चाहिँ अप्सन ए हो है त। ल ओके, ल यसमा चाहिँ मलाई लाग्छ एकजना साथीले मात्रै मिलाउनु भएको छ। ल ओके, यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ, 3600 कति 28 हो है त। यो चाहिँ हो नेपाल सरकारले जुन आर्थिक वर्ष 82-83को चाहिँ जुन न्यूनतम समर्थन मूल्य धानको चाहिँ मध्यम धानको, यदि तपाईँले मोटो धानको सोध्यो, मोटो धानको चाहिँ सोध्यो भने 3463, जुन अप्सन बीमा छ 3463, यो भनेको के हो? यो चाहिँ मोटो धानको हो साथीहरू, ए प्रति क्विन्टल कुरा हो। 3463 है त मोटो धानको। तपाईँले चाहिँ मध्यम धानको सोध्यो भने 3628 भन्ने कुरा ख्याल गर्ने। कहिलेकाहीँ पोइन्टमा दिन्छ पछाडि हो, तपाईँले पोइन्ट यसको चाहिँ हो, यसको चाहिँ पोइन्टभन्दा पछाडि पनि ख्याल गर्नु होला। जस्तै 3628.33 अथवा चाहिँ 3 मात्र दियो, अथवा 3463.81 छ नि, यो चाहिँ मोटो धानको। दुईवटा कुरा एकदम ख्याल गर्नु, तपाईँले कुरा सोध्छ साथी है त। ल अब चाहिँ त्यसै गरी हामी दुईतर्फ लागौँ। यहाँ दुईमा रहेको छ, तलको कुन बालीको जातहरू सूचित लिस्टबाट बढी मात्रामा हटाएको पाइन्छ भनेको छ। कुन जात चाहिँ यो दिएको मध्ये चाहिँ कसको जात चाहिँ बढी मात्रामा चाहिँ यो डिनोटिफाइड गरिएको छ भन्ने कुरा हो। अप्सन एमा छ तरकारी, बीमा रहेको छ धान, अप्सन बीमा सीमा छ मकै, डीमा रहेको छ फलफुल। ल अब चाहिँ ट्राई गर्नुहोस् त यो जुन डिनोटिफाइड जातहरू चाहिँ यो दिएको मध्ये कुन बालीको चाहिँ धेरै छ भन्ने कुरा हो। ल अब ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरैको एन्सर बी भन्नुभएको छ, के अरे ए भन्नुभएको छ, धेरै साथीले ए ट्राई गर्नुभएको छ। ल सबै साथी ट्राई गर्नुहोस् त, सबैले ट्राई गर्नुहोस् त। ल यो डिनोटिफाइड, तपाईँले डिनोटिफाइड गरेका जातहरूको बारे भेराइटीहरू पनि सोधेर हुन्छ, यसलाई पनि एकदमै ख्याल गर्ने। तपाईँले यसबाट बारम्बार क्वेसन सोधेको पनि छ साथीहरू है त। यसको चाहिँ धेरैले अप्सन ए नै ट्राई गर्नु भएको छ। यसको सही विकल्प चाहिँ ल ओके, यसको सही विकल्प चाहिँ अप्सन ए नै हुन्छ। अप्सन ए के हो? तरकारी है त। अप्सन ए तरकारी, तरकारी बालीको चाहिँ दिएकोमा चाहिँ सबैभन्दा बढी चाहिँ हो डिनोटिफाइड जातहरू छन् भन्ने कुरा साथीहरूले ख्याल गर्ने। तरकारी कति छ भन्नुहोस् त, तरकारी चाहिँ कति सबैभन्दा बढी भन्नाले तपाईँले बुझ्नु भएको तरकारी भन्ने बित्तिकै 114वटा, 114वटा जात चाहिँ तरकारीको डिनोटिफाइड गरेका जातहरू हुन्छन् भन्ने कुरा ख्याल गर्ने। तपाईँले दोस्रो नम्बर फलफुलको क्वेसन भन्नुहोस् त, फलफुलको। हो फलफुलको चाहिँ छैन साथीहरू, फलफुलको छैन। तपाईँले चाहिँ फलफुलको छैन, त्यही भएर चाहिँ सबभन्दा बढी तरकारी, त्यसपछि धान हो, दोस्रो नम्बर धान पर्छ साथीहरू, धानको क्वेसन 40वटा। त्यसकै तपाईँले चाहिँ तेस्रोमा कुन पर्छ? मकै, मकैको क्वेसन भन्नु त मकैको चाहिँ 28वटा है त। त्यसरी अब सबभन्दा बढी चाहिँ तरकारी 114, त्यसपछि दोस्रो नम्बर धान, परीक्षण धानको चाहिँ 40, त्यसै गरी मकैको चाहिँ 28वटा गरी यसरी चाहिँ टोटल जात चाहिँ कतिवटा डिनोटिफाइड गर्यो? 200वटा। हो, सबै तपाईँको चाहिँ टोटल सोध्यो भने हो डिनोटिफाइड जातहरू चाहिँ सबै बालीको हेर्ने हो भने तपाईँको चाहिँ 200वटा जातहरू चाहिँ डिनोटिफाइड गरेका जातहरू छन् भन्ने कुरा साथीहरू ख्याल गर्ने है त। तपाईँले यही कुरा चाहिँ फुलको बारे सोध्यो, फेरि हो फुलबाली सोध्यो, फुलबाली सोध्यो भने फेरि सबभन्दा फुलबालीको कतिवटा छ भन्नुहोस् त? फुलबालीको छ? फुलबालीको छैन नि, हो गुड। ल अब त्यसै गरी हामी 3 तर्फ लाग्छौँ। यहाँ 3मा रहेको छ कर्मचारी समायोजन ऐन 2075 अनुसार स्थानीय तहमा समायोजन भएका निजामती कर्मचारीको असाधारण बिदा कसले स्वीकृति गर्दछ? अप्सन एमा रहेको छ स्थानीय सरकार, बीमा छ प्रदेश सरकार, सीमा रहेको छ नेपाल सरकार, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। हामी क्वेसन नम्बर चाहिँ 3मा छौँ। 3को पनि साथीले अब चाहिँ एन्सर ट्राई गर्नु है त। ल यसमा चाहिँ बी र सीमा चाहिँ एन्सर आइरहेको छ। केही साथीहरूले बी पनि ट्राई गर्नुभएको छ भने म्याक्सिमम् साथीहरूको एन्सर चाहिँ यसमा सी नै आइरहेको छ। ल यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ। अप्सन सी के हो? नेपाल सरकार है त। हो नेपाल सरकार जस्तै तपाईँले बुझ्नु भएको छ नि, विशेष गरी तिनवटा विधा, एउटा चाहिँ बेतलेबी, अर्को अध्ययन र एउटा चाहिँ के हो? असाधारण विधा। यो तिनवटा विधा चाहिँ प्रायः जसो नेपाल सरकारले स्वीकृति गर्छ भने यो बाहेकका सबै विधाहरू चाहिँ हो जुन कार्यालय प्रमुखले गर्छ। बेतले विधा चाहिँ अध्ययन विधा, अर्को चाहिँ के त असाधारण विधा चाहिँ कसले स्वीकृति गर्छ सोध्यो भने नेपाल सरकारले स्वीकृति गर्छ। यो बाहेकका अरू सबै विधाहरू चाहिँ कसले स्वीकृति गर्छ सोध्यो भने कार्यालय प्रमुखले गर्छ भन्ने कुरा यसरी ख्याल गर्नुपर्छ है त। यो विधा पनि तपाईँ सोध्यो भने विधाहरू चाहिँ 9 प्रकार छन्, त्यसमध्ये पनि तपाईँको चाहिँ बेतलेबी, अध्ययन र यो चाहिँ के हो असाधारण विधा चाहिँ विशेष गरी नेपाल सरकारले चाहिँ स्वीकृति गर्छ भन्ने कुरा ख्याल गर्नु। अब त्यसै गरी हामी क्वेसन नम्बर 4 तर्फ लाग्छौँ। यहाँ 4मा रहेको छ तल उल्लेखित विषादीमा कुन विषादी प्रतिबन्ध गरिएको छैन भनेको चाहिँ अप्सन एमा छ क्लोरोपाइरिफस, बीमा छ कार्बोक्सिन, सीमा रहेको छ पाराक्वाट डाइक्लोराइड, अप्सन डीमा रहेको छ कार्बोसल्फान। ल अब चाहिँ ट्राई गर्नुहोस् त, अब 4को ट्राई गर्नुहोस् त। ल 4को चाहिँ यहाँ धेरैको एन्सर चाहिँ एउटै आइरहेको छ, बी ट्राई गर्नुभएको छ भने के साथीले फरक पनि एन्सर दिइराख्नु भएको छ। ल सबै साथीले एन्सर ट्राई गर्नुहोस् त। ल कि ल यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ। अप्सन बी के हो? कार्बोक्सिन है त। हो कार्बोक्सिन विषादी चाहिँ जुन प्रतिबन्ध गरेको छैन भन्ने कुरा ख्याल गर्ने। यो चाहिँ कार्बोक्सिन भनेको तपाईँ कस्तो खालको विषादी हो तपाईँ सोध्छ, यो भने ढुसीनाशक हो। तपाईँले कीटनाशक हो कि ढुसीनाशक हो अथवा झारनाशक हो तपाईँले चाहिँ सोध्छ। यो चाहिँ कार्बोक्सिन भन्ने बित्तिकै त अब चाहिँ के हो त? यो चाहिँ ढुसीनाशक विषादी हो भन्ने कुरा यो पनि ख्याल गर्नु पर्यो है त। जस्तै क्लोरोपाइरिफस, यो पाराक्वाट डाइक्लोराइड र कार्बोसल्फान चाहिँ डिनोटिफाई के अरे त के हो त ब्यान्डेड गरेका चाहिँ प्रतिबन्ध गरेका विषादी हुन् भन्ने कुरा यसरी ख्याल गर्नु। तपाईँले सोध्छ कहिले कहिले प्रतिबन्ध गरेका हुन् यो कुरा पनि सोध्छ, यो पनि तपाईँले चाहिँ यसको डेटहरू पनि पढ्नु है त। यो पाराक्वाट चाहिँ कहिले गरियो होला भन्नुहोस् त? हो 2081मा है। 2081मा चाहिँ यो क्लोरोपाइरिफस र पाराक्वाट चाहिँ दुईवटा छ नि, अप्सन ए र सी, यो चाहिँ तपाईँको चाहिँ 2081मा चाहिँ ब्यान्डेड गरेका विषादी भन्ने कुरा यसरी ख्याल गर्नु। हो कार्बोसल्फान, कार्बोसल्फान त कहिले 76मा हो। कार्बोसल्फान चाहिँ 76मा तपाईँको चाहिँ क्लोरोपाइरिफस र यो पाराक्वाट डाइक्लोराइड तपाईँको चाहिँ 81मा चाहिँ प्रतिबन्ध गरेका विषादी मध्ये पर्छ भन्ने कुरा यो पनि तपाईँले ख्याल गर्ने। अब त्यसै गरी हामी 5 तर्फ लाग्छौँ। 5मा रहेको छ उच्च घनत्व हाई डेन्सिटी स्याउ बगैँचामा प्रतिरोपणी कति बिरुवा अटाउँछ भनेको छ। अप्सन एमा छ 111वटा, अप्सन बीमा छ 222वटा, सीमा छ 333, अप्सन डीमा छ 444। ल अब चाहिँ ट्राई गर्नुहोस् त। ल ओके, ल यसको चाहिँ धेरैको एन्सर चाहिँ डी र बीमा चाहिँ आइरहेको छ। इक्वल एन्सर ट्राई गर्नुभएको छ। ल सबै साथी ट्राई गर्नु होला। जुन हाई डेन्सिटी कुरा गरेको छ स्याउ बगैँचा प्रतिरोपण चाहिँ बिरुवाको कुरा गर्ने हो भने यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ। अप्सन बी कतिवटा? 222वटा, 222वटा चाहिँ बिरुवा चाहिँ प्रतिरोपण चाहिँ लगाउन सकिन्छ अथवा अटाउन सकिन्छ भन्ने कुरा यसरी ख्याल गर्ने है त। अब त्यसै गरी हामी 6 तर्फ लाग्छौँ। 6मा रहेको छ कृषि वस्तुको बजार मूल्य सङ्कलन र प्रवाह गर्ने निकाय कुन हो भनेको चाहिँ अप्सन एमा छ नेपाल राष्ट्र ब्याङ्क, बीमा छ कृषि उद्यम केन्द्र, सीमा छ कालीमाटी तथा तरकारी तथा फलफुल थोक बजार, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ ट्राई गर्नुहोस् त, यो दिएको मध्ये चाहिँ जुन मूल्य सङ्कलन र प्रवाह गर्ने निकायहरूमा कुन पर्छ तपाईँलाई भनेको छ। ल यसको एन्सर चाहिँ अब तपाईँले ट्राई गर्नुहोस् है त। ल यसमा चाहिँ धेरैको एन्सर बी आइदिएको छ, धेरै साथीले बी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ बी आइदिएको छ। सबै साथी ट्राई गर्नुहोस् त, केही साथीले डी पनि भन्नुभएको छ। ओके, ल आज हामीसँग 50वटा क्वेसन छ, मैले अलिकति छिटो चाहिँ क्लासहरू अगाडि बढाएँ है त साथीहरू। हामी बाँकी त मजाले लामो डिस्कस चाहिँ भोलि डेली सेसनमा मात्रै गर्छौँ, किनभने आज 50वटा क्वेसन छ, हामी छोटो मिठोमा गएर अलिकति चाहिँ टाइमलाई चाहिँ म्यानेज गर्छौँ। ल यसको सही विकल्प चाहिँ यहाँ अप्सन डी भन्ने साथीहरूले मिलाउनु भएको छ। अप्सन डी कति के अरे माथिका सबै है त। नेपाल राष्ट्र ब्याङ्क पनि हो, कृषि उद्यम केन्द्र पनि हो र कालीमाटी तरकारी तथा फलफुल थोक बजार पनि हो। त्यो भएकोले चाहिँ अप्सन डी माथिका सबै चाहिँ के हो, यो कृषि वस्तुको बजार मूल्य सङ्कलन र प्रवाह गर्ने निकाय चाहिँ तिनटै पर्छन् भन्ने कुरा यसरी ख्याल गर्नु है त। अब त्यसै गरी हामी साततर्फ लाग्छौँ। कृषि उत्पादन सामग्री सम्बन्धी व्यावसायिक कम्पनीले आफ्नो उत्पादन सेवा र जानकारी सरकारसँग उल्लेख गरिने व्यवसाय कुन हो भनेको छ। अप्सन एमा छ G2G पद्धति, बीमा छ G2C पद्धति, अप्सन सीमा रहेको छ B2C पद्धति, अप्सन डीमा छ B2G पद्धति। ल अब चाहिँ यसको ट्राई गर्नुहोस्, यसको ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरैको एन्सर चाहिँ बी आइरहेको छ भने डी पनि भन्नुभएको छ। फेरि बी र डीमा चाहिँ एन्सर आइरहेको छ। ल कुन चाहिँ पद्धति चाहिँ बेस्ट हुन्छ अथवा चाहिँ नेपाल सरकार जुन जानकारीको लागि चाहिँ सरकारसँग चाहिँ उल्लेख कुन चाहिँ गर्ने चाहिँ व्यवस्था गरेको छ, ट्राई गर्नुहोस् त। ल यसको चाहिँ धेरै साथीहरूले चाहिँ आन्सर बी र डीमा ट्राई गर्नुभएको। यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ साथी, अप्सन डी B2G पद्धति हो है त। ल ओके, यसमा धेरै साथीहरूले मिलाउनु भएको छ। यो क्वेसन चाहिँ धेरैपल्ट दोहोरिएको पनि छ र यो क्वेसन चाहिँ लोकसेवाले चाहिँ पहिला सोधेको पनि छ, अहिले तत्काल त होइन, धेरै अगाडि चाहिँ सम्भव लाग्छ। सुरुमा बागमतीमा सुरुमा हो कि अथवा चाहिँ कुन कुन प्रदेशमा चाहिँ सोधेको छ साथीहरू है। त्यो ल अब त्यसै गरी हामी 8तर्फ लाग्छ। क्वेसन नम्बर 8मा रहेको छ, समूह विकासको तेस्रो चरण कुन हो भनेको छ। अप्सन एमा छ कार्य सम्पादन, अप्सन बीमा छ गठन, सीमा छ हलचल, अप्सन डीमा छ मान्यता कायम। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। ल अब साथीले 8को ट्राई गर्नुहोस् त, जुन समूह विकासको तेस्रो चरणमा कुन पर्छ भनेको छ। ल यसमा चाहिँ ए भन्नुभएको छ, 8को ए, ओके, 8को डी भन्नुभएको छ। सबै साथी ट्राई गर्नुहोस् त। समूह विकासको तेस्रो चरणमा चाहिँ यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ साथी, अप्सन डी मान्यता कायम है त। समूह विकासको तेस्रो चरणमा चाहिँ मान्यता कायम चाहिँ पर्छ भन्ने कुरा यसरी ख्याल गर्नु। ल ओके, ल अब त्यसै गरी हामी 9तर्फ लाग्छौँ। यहाँ 9मा रहेको छ, धान चमरा निस्किने बेला मकैमा बढी देखिने समस्या कुन हो भनेको छ। अप्सन एमा रहेको छ अमेरिकन फौजी किरा, बीमा रहेको छ दक्षिण पाते डडुवा, अप्सन सीमा रहेको छ गवार किरा, अप्सन डीमा रहेको छ ध्वासे थौले रोग। ल अब यसको ट्राई गर्नुहोस् त, 9को ट्राई गर्नुहोस् त। ल हामी ओके क्वेसन नम्बर 9मा चाहिँ यसको साथीहरूले अब चाहिँ ट्राई गर्नुहोस् है त। यसमा मकैमा भनेको छ, अब चमरा निस्किने बेला तपाईँ चाहिँ मकैमा चाहिँ बढी समस्या देखिने चाहिँ कुन हो भनेको छ, ट्राई गर्नुहोस् त। र यसमा चाहिँ धेरैको एन्सर चाहिँ सी र डीमा चाहिँ आइदिएको छ। हामी क्वेसन नम्बर 9मा छ साथी, 9को चाहिँ तपाईँले एन्सर पनि तोकेर चाहिँ दिनुपर्ने हुन्छ, कति नम्बरको एन्सर तपाईँले राख्नु भएको त्यो पनि जानकारी हुन्छ है त। यसको सही विकल्प चाहिँ अप्सन डी ध्वासे थौले रोग। यसको सही विकल्प चाहिँ अप्सन डी ध्वासे थौले रोग हुन्छ। ओके, धेरै साथीले मिलाउनु पनि भएको छ। अब हामी त्यसै गरी 10तर्फ लाग्छौँ। 10मा रहेको छ सलह किरा नियन्त्रणमा कुन विषादी बढी उपयुक्त हुन्छ भनेको छ। अप्सन एमा छ साइपरमेथ्रिन, अप्सन बीमा छ रोगर, सीमा छ क्यारोडोपाइटिफस, अप्सन डीमा छ मालाथियन। ल अब ट्राई गर्नुहोस् त। सलह किरा नियन्त्रण गर्नलाई चाहिँ विषादी चाहिँ बढी मात्रामा चाहिँ अथवा बढी उपयुक्त हुने विषादी कुन हो यो दिएको मध्ये तपाईँलाई भनेको छ। ल यसको ट्राई गर्नुहोस् त। ल यसको 10को चाहिँ धेरैको एन्सर एउटै आइदिएको छ, अप्सन डी भन्नुभएको छ। ओके, अप्सन डी भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन डी मालाथिन हो है त। हो सलह किरा नियन्त्रणको लागि चाहिँ बढी मात्रामा चाहिँ प्रयोग गर्ने विषादी भनेको, बढी उपयुक्त विषादी भनेको यही मालाथियन साथीहरू है त। अब त्यसै गरी हामी 11 तर्फ लाग्छौँ। 11मा रहेको छ when does agriculture program broadcast in TV and radio Nepal भनेको छ। कुन समयमा चाहिँ रेडियो नेपालबाट चाहिँ यो कृषि कार्यक्रम चाहिँ सञ्चालन हुन्छ भनेको छ। ल, अप्सन एमा छ 6:45 एएम, अप्सन बीमा छ 6:30 एएम, सीमा रहेको छ 6:40 एएम, अप्सन डीमा छ नन अफ the above. ल, अब चाहिँ यसको ट्राई गर्नुहोस् त। हामी क्वेसन नम्बर 11मा प्रवेश गरिसक्छौँ है साथीहरूले। अब यसको एन्सर चाहिँ ट्राई गर्नुहोस् है त। ल, ल, यसको एन्सर चाहिँ सी भन्नुभएको, सी र डीमा चाहिँ एन्सर आइरहेको छ। यसको सही विकल्प चाहिँ यहाँ अप्सन डी भन्ने साथीहरूले मिलाउनु भएको छ, none of the above, none of the above. यसको सही विकल्प चाहिँ, किनभने यसको चाहिँ खासमा चाहिँ पिएममा हो, तपाईँले एएम भनेको छ, तपाईँले एएम नभएर यहाँ पिएम भनेको चाहिँ अप्सन सी चाहिँ बेस्ट हुन्थ्यो, अप्सन सी चाहिँ राइट हुन्थ्यो। किनभने तपाईँ चाहिँ यहाँ पिएम भनेको के अरे एएम भनेको, त्यो भएर चाहिँ नन अफ the above चाहिँ भयो भन्ने कुरा ख्याल गर्ने है त। यसको चाहिँ 6:40 एएम दुइटै कार्यक्रम, एउटा चाहिँ टिभी अर्को चाहिँ रेडियोबाट तपाईँ चाहिँ 6:40बाट स्टार्ट हुन्छ भन्ने कुरा ख्याल गर्ने हो। यसको तपाईँ 6:40बाट रेडियोमा 6:55सम्म हुन्छ भने अन्य 15 मिनट र टेलिभिजनबाट 6:40बाट तपाईँको 6:57सम्म भनेको 17 मिनट चाहिँ टिभीबाट, 2 मिनट चाहिँ कम हुन्छ रेडियोबाट है त। अब त्यसै गरी हामी 12तर्फ लाग्छौँ। 12मा रहेको छ प्राङ्गारिक रूपमा तयारी बहुउपयोगी बायोचारमा कुन तत्त्व बढी सञ्चित हुन्छ भनेको छ। अप्सन एमा छ नाइट्रोजन, बीमा छ कार्बन, सीमा रहेको छ फस्फरस, अप्सन डीमा छ पोटास। ल, अब चाहिँ 12को पनि ट्राई गर्नुहोस् त। ल, 12को चाहिँ ए भन्नुभएको छ, धेरैको एन्सर चाहिँ ए आइदिएको छ भने केही साथीहरूले बी पनि ट्राई गर्नुभएको छ। ओके, हामी क्वेसन नम्बर 12मा छौँ। र 12को चाहिँ सबै साथी ट्राई गर्नुहोस् त। ओके, ल, यसको चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ पछिल्लो समय, अप्सन बी नै भन्नुभएको छ र धेरैको ए पनि आइरहेको छ, तर यसको सही विकल्प चाहिँ अप्सन बी कार्बन हो है त। हो, प्राङ्गारिक रूपमा चाहिँ जुन तयारी बायो जुन बहु उपयोगी बायोचार हुन्छ त्यसको चाहिँ त्यसमा बढी सिद्धि गर्न सकिन्छ कार्बन हो। यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ। धेरै साथीहरूले मिलाइ पनि सक्नु भएको छ चाहिँ। ल, ओके, अब त्यसै गरी हामी 13तर्फ लाग्छौँ। 13मा रहेको छ कुन फलफुलमा भाले र पोथी बोट अलग अलग हुन्छ भनेको छ। अप्सन एमा चाहिँ केरा, बीमा चाहिँ मेवा, सीमा रहेको छ स्याउ, अप्सन डीमा रहेको छ किवी। ल, अब चाहिँ 13को पनि ट्राई गर्नुहोस् त। ल, अब साथीहरूले 13को पनि ट्राई गर्नुहोस् त। 13को चाहिँ यहाँ डी भन्नुभएको छ, धेरै साथीहरू डी र बीमा चाहिँ आइदिएको छ। डी र बीमा चाहिँ इक्वल एन्सर आइदिएको छ। ल, यसको सही विकल्प चाहिँ अप्सन के हुन्छ? अप्सन डी हुन्छ, किवी हुन्छ है त। यसको सही विकल्प चाहिँ अप्सन डी किवी हुन्छ। तपाईँले बुझ्नु भएको छ पक्कै पनि है त। ल, यसको सही विकल्प चाहिँ के हुन्छ? अप्सन डी हुन्छ, किवी है त। हो, तपाईँले चाहिँ किवी भन्ने तपाईँले बुझ्नु भएको छ नि, जुन यसमा दुईवटा सिस्टम हुन्छ, एउटा सानो अर्को चाहिँ टिबार पद्धति हुन्छ। विशेष गरी टिबार पद्धति चाहिँ नेपालमा एकदमै अहिले चाहिँ बढी प्रचलनमा पनि छ, तपाईँले ख्याल गर्नुभएको छ। कहिलेकाहीँ तपाईँले सोध्छ बारम्बार यसबाट के सोध्छ भने हो टिबार पद्धतिबाट तपाईँको चाहिँ जुन भाले र पोथीको अलग अलग फुल सिस्टम हुन्छ, यसमा चाहिँ एउटा हो कतिवटा पोथी बराबर चाहिँ एउटा भाले बोर्ड आवश्यक पर्छ भनेर तपाईँले सोध्छ, अथवा चाहिँ यतिदेखि कतिदेखि कतिसम्म चाहिँ पोथी बोर्ड हुँदा तपाईँ चाहिँ कतिवटा भाले चाहिँ आवश्यक पर्छ भनेर तपाईँले सोध्छ। हो, त्यो अवस्थामा तपाईँले के हान्नु पऱ्यो भन्नुहोस् त? अब 8देखि 10, गुड, 8देखि 10वटा पोथी बोर्डको लागि चाहिँ एउटा भाले बोर्ड चाहिँ आवश्यक पर्छ भन्ने कुरा यो पनि तपाईँले नबिर्सिने, तपाईँले बारम्बार सोधेको छ साथी है त। यो चाहिँ किवी कस्तो होला भने नन क्लाइमेटिक क्लाइमेटिक फ्रुट हो भन्नुहोस् त, किवी चाहिँ कस्तोमा पर्छ होला? हो, किवी भनेको त चाहिँ क्लाइमेटिक फ्रुट हो, क्लाइमेटिक फ्रुट हो, एकदम ख्याल गर्ने। र यो चाहिँ ल ओके, किवी भन्ने बित्तिकै कोशी प्रदेशमा प्रायः बढी हुन्छ होला, सुदूर मध्यपश्चिमभन्दा तपाईँ कहाँ आउँछ भन्नुहोस् त? त्यही चाहिँ उसमा चाहिँ कोशी प्रदेशमा चाहिँ बढी मात्रामा चाहिँ किमी भएको पाइन्छ। अब त्यसै गरी हामी यहाँ अगाडि बढ्छौँ, 14तर्फ लाग्छ। 14मा रहेको छ कीटनाशक गुण भएको वनस्पतिमा कुन समावेश हुँदैन भनेको छ। अप्सन एमा छ निम, अप्सन बीमा छ सुर्ती हो साथी, सुर्ता बाहेक। ओके, अप्सन बीमा चाहिँ सुर्ती बनाउनुहोस् त। अप्सन सीमा छ सयपत्री, अप्सन डीमा रहेको छ असुरो। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। हामी 14मा छ साथीहरू, क्वेसन नम्बर 14को चाहिँ अब तपाईँले ट्राई गर्नु है त। ओके, क्वेसन नम्बर 14को चाहिँ यहाँ डी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ यसमा डी आइरहेको छ। सी पनि भन्नुभएको छ, सी र बी पनि आइरहेको छ। यसमा चाहिँ फरक फरक एन्सर ट्राई गर्नुभएको छ। हामी क्वेसन नम्बर 14मा छौँ। 14को सही विकल्प चाहिँ अप्सन सी भन्ने साथीहरू चाहिँ मिलाउनु भएको छ, अप्सन सी सयपत्री है त। कीटनाशक गुण भएको वनस्पतिमा चाहिँ सयपत्री समावेश हुन्छ, निम, सुर्ती, असुरो सबै हुन्छ साथीहरू, सयपत्री चाहिँ हुँदैन भन्ने कुरा यसरी ख्याल गर्ने। अब त्यसै गरी हामी 15तर्फ लाग्छ। यहाँ 15मा रहेको छ खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 अनुसार कुनै पनि नागरिकलाई आवश्यक खाद्यको पहुँचबाट बिचल्ली गरी गम्भीर हानि पुर्याउने वा भोकमरीको स्थिति सिर्जना गर्ने कुनै काम गरेमा कति सजाय हुने व्यवस्था गरेको छ भनेको चाहिँ अप्सन एमा छ 10 लाख रुपियाँ जरिवाना, 10 वर्ष कैद दुवै सजाय हुनेछ भनेको छ। अप्सन बीमा छ रु 1 लाख जरिवाना, 5 वर्ष कैद दुवै सजाय। सीमा छ रु 5 लाख जरिवाना र 5 वर्ष कैद दुवै सजाय। सीमा डीमा रहेको छ 3 लाख जरिवाना, 3 वर्ष कैद वा दुवै सजाय भनेको छ। ल अब यसको एन्सर ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरैको एन्सर ए आइरहेको छ, केही साथीहरूले फरक एन्सर पनि ट्राई गर्नुभएको छ। ओके, ल कतिसम्म सजाय हुन सक्ने रुपियाँ अथवा चाहिँ कति वर्ष कैद हुन सक्ने सम्भावना छ ट्राई गर्नुहोस् त। ल यसको चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन ए भन्नुभएको छ। यसको चाहिँ अप्सन ए 10 लाख रुपियाँ जरिवाना र 10 वर्षसम्म कैद हुने सजाय चाहिँ हुन सक्ने सम्भावना हुन्छ। यसको सही विकल्प चाहिँ अप्सन ए हो साथीहरू, अप्सन ए। ल ओके, धेरैले मिलाउनु पनि भएको छ। ल अब त्यसै गरी हामी 16तर्फ लाग्छौँ। 16मा रहेको छ एडिएसको फ्ल्यागसिप प्रोग्राम अन्तर्गत कुन के अरे मूल्य श्रृङ्खला विकास प्राथमिकता तोकिएका बाली वस्तु कुन हो भनेको छ। अप्सन एमा रहेको तरकारी, बीमा छ फलफुल, सीमा छ स्याउ, अप्सन डीमा रहेको छ उपरोक्त सबै। ल अब 16को ट्राई गर्नुहोस् न, यहाँ 16को ट्राई गर्नुहोस् त। र यसमा चाहिँ ए र डीमा चाहिँ एन्सर आइरहेको छ, धेरैले साथीले ए भन्नुभएको छ। जुन एडिएसको फ्ल्यागसिप प्रोग्राममा चाहिँ मूल्य श्रृङ्खला विकास प्राथमिकतामा तोकिएका बालीमा यो मध्ये कुन पर्छ भनेको यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ। अप्सन ए तरकारी हो है त, अप्सन ए तरकारी हो। यसको सही विकल्प चाहिँ अप्सन ए, धेरै साथीले मिलाउनु पनि भएको छ, तरकारी नै हो साथीहरू है त। अब हामी 17तर्फ लाग्छौँ। तराईमा वर्षे बाली भित्र्याउने समय कुन हो भनेको छ। अप्सन एमा छ मङ्सिरदेखि पुस, बीमा छ जेठदेखि असार, सीमा छ असोजदेखि कार्तिक, अप्सन डीमा छ साउनदेखि के अरे असारदेखि साउन। ल अब चाहिँ 17को पनि ट्राई गर्नुहोस् त। के 17को चाहिँ ए भन्नुभएको छ, धेरैको एन्सर चाहिँ ए आइदिएको छ। केही साथीहरूले सी पनि ट्राई गर्नुभएको छ कि तराईमा चाहिँ वर्षे बाली भित्राउने समय। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन सी असोजदेखि कार्तिक हो है त। यसमा चाहिँ धेरै साथीहरूले मिलाउनु पनि भएको छ। यसको सही विकल्प चाहिँ अप्सन सी असोजदेखि कार्तिक महिनामा चाहिँ तराईमा वर्षे बालीहरू भित्राइन्छ भन्ने कुरा ख्याल गर्नु। अब हामी 18तर्फ लाग्छौँ। नेपालमा किसान सूचीकरण कार्यक्रम कार्यान्वयन कार्यविधि कहिले जारी भएको? अप्सन एमा 2075, बीमा छ 2076, सीमा छ 77, अप्सन डीमा रहेको छ 2078। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। हामी 18मा छ साथीहरू, 18मा छौँ। 18को एन्सर चाहिँ अब साथीहरूले ट्राई गर्नु। ओके, ल 18को सी भन्नुभएको सी र चाहिँ धेरै साथीहरू सी नै आइरहेको छ एन्सर चाहिँ 2077 भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन सी 2077 हो है त। यसको सही विकल्प अप्सन सी 2000।
अब हामी 19 तर्फ लाग्छौँ। 19मा रहेको छ कालीमाटी फलफुल तथा तरकारी बजार विकास तथा सञ्चालन नियमावली कहिले जारी भएको? अप्सन एमा 2000 विक्रमसम्म 2058, सीमा 2060, सी के अरे बीमा 60, सीमा 2063, अप्सन डीमा चाहिँ विक्रमसम्म 2051। ल अब चाहिँ यसको पनि ट्राई गर्नु पर्ला, 19को पनि ट्राई गर्नुहोस् त। जुन कालीमाटी फलफुल तथा तरकारी बजार विकासको कुरा गरेको छ यहाँ जुन नियमावली, ल यसको चाहिँ धेरैको एन्सर चाहिँ अप्सन डी भन्नुभएको छ भने केही साथीले अप्सन सी पनि ट्राई गर्नुभएको छ। ल सबै साथी ट्राई गर्नुहोस् त, अप्सन बी र डीमा चाहिँ एन्सर आइरहेको छ। ल ओके, ल यसको सही विकल्प रहेको छ, यसको सही विकल्प चाहिँ अप्सन बी 2060 हो है त साथी। अप्सन बी भन्ने साथीले यसमा मिलाउनु भएको छ, अप्सन बी 2060 हो है त। ओके ल ल अब त्यसै गरी हामी 20 तर्फ लागौँ। 20मा रहेको छ कृषि फार्म केन्द्रमा दोहोरो मार्ग व्यवस्थापन प्रणाली सम्बन्धी सुरुवात कुन योजनाबाट भएको? अप्सन एमा रहेको छ 9, अप्सन बीमा छ 10औँ, सीमा रहेको छ 11औँ, अप्सन डीमा छ 12औँ। ल अब ट्राई गर्नुहोस् त। यसको एन्सर चाहिँ अब साथी ट्राई गर्नुहोस् त। हामी क्वेसन नम्बर चाहिँ कतिमा छु? 20मा छु। 20को एन्सर ट्राई गर्नुहोस् त। ल ओके, यसमा चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन बी भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन बी 10औँबाट हो। कृषि फार्म केन्द्रमा दोहोरो मार्ग व्यवस्थापन प्रणाली चाहिँ 10औँ योजनाबाट सुरुवात भएको हो भन्ने कुरा ख्याल गर्ने है त। अब त्यसै गरी हामी 21 तर्फ जाउँ। 21मा यहाँ रहेको छ तलको कुन बालीमा भिटामिन सी बढी पाइन्छ भनेको छ। अप्सन एमा छ काउली, बीमा छ गाजर, सीमा रहेको छ मुला, अप्सन डीमा रहेको छ स्कर्स। र अब चाहिँ 21को ट्राई गर्नुहोस् त ल। ओके, 21को चाहिँ यहाँ बी भन्नु ए भन्नुभएको छ, ए र बीमा चाहिँ एन्सर आइरहेको छ। धेरै साथीहरूले ए भन्नुभएको छ, काउली भन्नुभएको कि भिटामिन सीको कुरा गरेको चाहिँ। ल यसको सही विकल्प चाहिँ अप्सन के हुन्छ? अप्सन ए काउली है त। काउलीमा अब भिटामिन ए भन्ने त बुझ्नुभएको, भिटामिन ए त तपाईँले केमा पाइन्छ होला भन्नुहोस् त? हो, गाजरमा। ल अब त्यसै गरी हामी 22 तर्फ लाग्छौँ। 22मा रहेको छ नेपालको तुलनामा विषादीको प्रयोग अवस्था हेर्दा तरकारी कुन स्थानमा पर्छ भनेको छ। अप्सन एमा छ पहिलो, बीमा छ दोस्रो, सीमा रहेको छ तेर्सो, अप्सन डीमा छ अन्तिम। ल अब चाहिँ ट्राई गर्नुहोस् त ल। नेपालको तुलनामा विषादीको प्रयोग अवस्था हेर्ने हो भने तरकारी कुन स्थानमा पर्छ ल ट्राई गर्नुहोस् त। ल यसमा धेरैले ए भन्नुभएको छ, तरकारी धेरैले ए भन्नुभएको छ। ओके, धेरै साथीले ट्राई गर्नुभएको छ भने केही साथीहरू यहाँ सी पनि आइरहेको छ है त, सी पनि भन्नुभएको छ। ल यसको सही विकल्प चाहिँ अप्सन सी भन्ने साथीले अप्सन सी तेर्सो। नेपालको तुलना गर्ने हो भने विषादीको मात्रा तरकारीमा चाहिँ तेर्सो स्थानमा पर्छ। पहिलो के हो? पहिले तपाईँले कपास भन्ने तपाईँले बुझ्नु भएको कपासमा, कपास खेतीमा सबभन्दा बढी चाहिँ पहिलो नम्बरमा। दोस्रो के हो भन्नुहोस् त? दोस्रोमा चाहिँ हो, दोस्रो चाहिँ चियामा, दोस्रो चियामा, तेस्रो चाहिँ हाम्रो तरकारीमा है त। अब हामी 23 तर्फ लाग्छौँ। 23मा रहेको छ नेपालमा औपचारिक रूपमा कृषि प्रसारको थालनी कहिलेदेखि भएको? अप्सन एमा छ विक्रम 2014, बीमा छ विक्रम 1981, सीमा रहेको 2008, अप्सन डीमा छ 2016। ल अब चाहिँ 23को पनि ट्राई गर्नुहोस् त ल। 23को चाहिँ धेरैले ए भन्नु, धेरैले ए ट्राई गर्नुभएको छ। कृषि प्रसारको थालनी, यसको सही विकल्प चाहिँ अप्सन ए नै हो। अप्सन ए धेरै साथीले नै भन्नुभएको छ, अप्सन ए नै विक्रम 2014 है त। कृषि प्रसार सुरुवात चाहिँ 2014बाट भएको हो भन्ने कुरा साथीले ख्याल गर्ने। ल ओके, यसमा पनि दुईवटा कुरा छ, कृषि प्रसार शिक्षा, प्रसार शिक्षा र कृषि प्रसार शिक्षा। यदि तपाईँले कृषि प्रसार शिक्षा भन्यो भने कुन देशबाट सुरुवात भयो भन्नुहोस् त? कृषि प्रसार शिक्षा, यदि कृषि प्रसार शिक्षा र हामी प्रसार शिक्षामा दुईवटामा झुकिन्छौँ नि, हो अमेरिका युएसएबाट कृषि प्रसार शिक्षा, कृषि अगाडि जोड्ने बित्तिकै अब युएसए, प्रसार शिक्षा मात्रै भन्यो भने कहाँ भन्नुहोस् त? प्रसार शिक्षा मात्रै सोध्यो भने युके बेलायत है त। ल अब चाहिँ हामी 24 तर्फ लाग्छौँ। एकीकृत पहाडी विकास परियोजनासँग डटरसँग सम्बन्धित छ भनेको छ। अप्सन एमा छ बलक उत्पादन पद्धति, बीमा छ तालिम तथा भ्रमण पद्धति, सीमा छ टुक्की, अप्सन डीमा छ खेती प्रणाली अनुसन्धान। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। एकीकृत प्रणाली जुन पहाडी विकास परियोजना छ, ल यसको एन्सर ट्राई गर्नुहोस् त। यसको चाहिँ धेरैको एन्सर सी भन्नुभएको छ, धेरै साथीहरूले सी भन्नुभएको छ भने ओके, केही साथीहरूले ए पनि ट्राई गर्नुभएको छ। हामी क्वेसन नम्बर चाहिँ कतिमा छ? क्वेसन नम्बर हामी चाहिँ 24मा छौँ। ल 24को चाहिँ अप्सन सी हुन्छ। यहाँ अप्सन सी भन्ने साथीले मिलाउनु, अप्सन सी टुकी पद्धति हो। ए हो, यो चाहिँ टुकी पद्धतिसँग सम्बन्धित छ भन्ने कुरा साथीहरूले ख्याल गर्नु। यो तपाईँले चाहिँ जुन प्रसारका तपाईँको चाहिँ पद्धतिहरू छ नि, यो तपाईँले बुझ्नु भएको छ। यो तालिम पनि एकदम टिआन विशेष एकदम इम्पोर्टेन्ट छ। टुकी पद्धति पनि एकदम दुईवटा चाहिँ एकदम तपाईँले सोधिरहन्छ बारम्बार, टुकी र तालिम चाहिँ सोधिरहन्छ। यसको बारेमा चाहिँ कुन जिल्लाबाट सुरुवात भएको, कहिले सुरु भएको, कहिले सुरु भएको, कुन देशबाट भित्रिएको अथवा चाहिँ कहिलेबाट चाहिँ नेपालमा लागू भएको भन्ने कुरा तपाईँले यसको चाहिँ पुरा मजासँग पढ्नुपर्ने साथीहरू है। प्रायः बढी सोध्ने पनि दुईवटा र समूह पद्धति पनि अहिले चाहिँ नेपालमा चाहिँ बढी प्रचलनमा अथवा चाहिँ नेपाल सरकारले चाहिँ बढी मान्यता दिएको समूह प्रणाली, त्यो पनि तपाईँले बारम्बार सोध्छ साथीहरू है। अब त्यसै गरी हामी 25 तर्फ लाग्छौँ। 20देखि 3 फिट टाढाबाट प्रश्न देख्न सकिने पोस्टर साइज कुन ठिक छ भनेको छ। अप्सन एमा छ 28देखि 28, बीमा रहेको छ 28देखि 44, सीमा रहेको छ माथिको दुवै, अप्सन डीमा छ 24 14। ल अब ट्राई गर्नुहोस् त। ल हामी 25मा छ, 25को ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरैको एन्सर बी आइरहेको छ। केही साथीहरूले चाहिँ सी पनि भन्नुभएको छ। सी र बीमा चाहिँ एन्सर आइरहेको छ। जुन पोस्टरको साइज चाहिँ यति टाढा भयो, कति भयो, 25देखि 30 फिट टाढा भयो भने प्रष्ट देख्न सकिने पोस्टर साइज त्यो दिएको मध्ये कुन छ भनेको छ। यसको सही विकल्प चाहिँ अप्सन सी हो, दुईटी हो, अप्सन सी माथिको दुवै हो। ओके, ल अब त्यसै गरी हामी 26 तर्फ लाग्छौँ। अर्ग्यानिक सर्टिफिकेसन तालिम कति दिन सञ्चालन हुन्छ भनेको छ। अप्सन एमा छ 3 दिन, अप्सन बीमा छ 5 दिन, सीमा रहेको छ 6 दिन, अप्सन डीमा छ 7 दिन। ल अब चाहिँ 26को ट्राई गर्नुहोस् त। यहाँ अर्ग्यानिक सर्टिफिकेसन तालिमको कुरा गरेको छ, यसको एन्सर ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन डी भन्नुभएको छ, अप्सन डी भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन डी 7 दिन हो है त। विषादी खुद्रा विक्रेता तालिम सोध्यो भने कति आन्सर भन्नुहोस् त। तपाईँले चाहिँ यही क्वेसनमा तपाईँले के सोध्यो, विषादी खुद्रा विक्रेता तालिम चाहिँ कति दिन हुन्छ भने तपाईँले सोध्यो हो 6 दिन हान्नु। त्यो अवस्थामा कति दिन हान्नु, 6 दिन हान्नु। तपाईँले के सोधेको छ, दुईवटा आउनु, यहाँ अर्ग्यानिक सर्टिफिकेट तालिम सोधेको छ। त्यो प्रकारले अब 7 दिन हामीले यसरी चुज गऱ्यौँ है त। अब हामी 27 तर्फ लाग्छौँ। नतिजा पर्सन कसले सञ्चालन गर्छ भनेको छ। अप्सन एमा छ समूह कृषकले, अप्सन बीमा छ प्रसार कार्यकर्ताले, सीमा छ अनुसन्धान विज्ञले, अप्सन डीमा रहेको छ प्रसार कार्यकर्ताको सहयोगमा कृषकले। ल अब चाहिँ यो दिएको मध्ये यसको एन्सर पनि ट्राई गर्नुहोस् त। हामी 27मा हुँदै गर्दा अब यसको एन्सर साथीहरूले अब ट्राई गर्नुहोस् त। नतिजा पर्सनको कुरा गरेको छ यहाँ। धेरै साथीहरूले यसमा डी भन्नुभएको छ, धेरै साथीहरूको एन्सर चाहिँ एउटै आइरहेको छ अप्सन डी भने बी पनि आइरहेको, बी र डीमा चाहिँ लगभग उस्तै उस्तै एन्सर आइरहेको छ। ल यसको 27 नम्बरको सही विकल्प रहेको छ अप्सन डी, कृषि प्रसार कार्यकर्ता सहयोगमा चाहिँ कृषकले गर्छ भन्ने कुरा ख्याल गर्ने। यसको सही विकल्प चाहिँ अप्सन डी नै हुन्छ। अब नतिजा कुरा तपाईँले आफै पनि ख्याल गर्नुभयो, नतिजा र तरिका यो दुईवटा कुरा एकदमै तपाईँ झुक्क्याउनु भएको कारण चाहिँ नतिजामा एकदम ख्याल गर्नु। नतिजा भनेको तपाईँ चाहिँ हो प्रसार कार्यकर्ता सहयोगमा त कृषकले आफै गर्छ, कस्तो माध्यममा गर्छ तपाईँले बुझ्नु भएको छ। नतिजा कुनै पनि तपाईँ नयाँ नयाँ कृषि प्रसार कार्यकर्ता तपाईँ आउनुहुन्छ, तपाईँले के गर्नुहुन्छ, कुनै नयाँ प्रविधि देशमा आयो अथवा चाहिँ बाहिरबाट कुनै नयाँ प्रविधि अथवा चाहिँ विकास भएको नयाँ प्रविधिहरू हुन्छ, त्यो लिएर चाहिँ गाउँमा जानुहुन्छ। गाउँमा कृषकलाई चाहिँ तपाईँले चाहिँ पुरानो जातहरू हुन्छ गाउँमा चाहिँ तिनीहरूलाई तुलना गर्न लगाउनुहुन्छ, खेतीपाती गर्न दिनुहुन्छ, कृषकहरूले आफै गर्छ। तपाईँले बिचबिचमा के गर्नुहुन्छ, निरीक्षण गर्नुहुन्छ, सिकाउनुहुन्छ, त्यो अनुसार चाहिँ के हुन्छ अन्त्यमा तपाईँको चाहिँ नतिजा कस्तो आउँछ भन्ने कुरा नतिजा यो देखाउँछ। यो लामो समय लाग्ने भएको कारणले चाहिँ यसलाई नतिजा भनेको। अब तरिकामा छोटो समय लाग्छ र तपाईँले चाहिँ नयाँ प्रविधिहरू गाउँमा जानुहुन्छ, एकचोटि सरसर सिकाउनुहुन्छ। एक दिनमा तपाईँ चाहिँ धेरै कृषकहरूलाई चाहिँ समूहमा राखेर मजासँग अथवा फिल्डमा गएर एक दिन गर्न लगाउनुहुन्छ अथवा आफै गर्नुहुन्छ। त्यो भनेको तरिका छ छोटो पिरियडमा फिल्डमा गएर पनि गर्न सकिन्छ भने तपाईँ चाहिँ त्यो समूहमा एउटा चाहिँ कुनै चाहिँ फिल्डमा नगएर पनि गर्न सकिन्छ। ल अब चाहिँ त्यसै गरी हामी 28 तर्फ लाग्छौँ। 28मा रहेको छ तालिमको पाठ्यक्रम कसरी तयार गर्छौँ भनेको छ। अप्सन एमा छ तालिम प्रशिक्षकले, अप्सन बीमा छ आयोजकले, सीमा छ अगुवा कृषकले, अप्सन डीमा छ परीक्षार्थीले। ल अब चाहिँ 28को पनि तपाईँले ट्राई गर्नुहोस् ल। तालिमको पाठ्यक्रम हुन्छ त्यो चाहिँ कसरी तयार गर्छ भनेको छ। ल अब यसको एन्सर ट्राई गर्नुहोस् त। ओके, यसको चाहिँ ए र बीमा चाहिँ एन्सर ट्राई गर्नु। ए र बीमा चाहिँ इक्वली एन्सर आइदिएको, इक्वली एन्सर ट्राई गर्नु भएको छ। यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ, आयोजक। हजुर, तालिमको पाठ्यक्रम आयोजकले तयार गर्छ। यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ है त। अब हामी 29 तर्फ जान्छौँ। 29मा रहेको छ प्रविधिकरण प्रक्रियामा अधिकांश कृषकहरू कुन समूहमा पर्छ भनेको छ। अप्सन एमा छ लेट मेजोरिटी, अप्सन बीमा रहेको छ अर्ली एडप्टर्स, सीमा लेगार्ड, अप्सन डीमा छ इनोभेटर्स। र अब चाहिँ यसको ट्राई गर्नुहोस् त। प्रविधिकरण प्रक्रियामा चाहिँ अधिकांश कृषकहरू कुन समूहमा पर्छन् भनेको छ। यसको एन्सर चाहिँ ट्राई गर्नुहोस् त। यसमा चाहिँ डी भन्नुभएको छ, धेरैको एन्सर डी र चाहिँ एमा चाहिँ आइदिएको छ, बी पनि भन्नुभएको छ यहाँ र सी पनि आइदिएको छ। यसको चाहिँ सही विकल्प रहेको छ अप्सन ए लेट मेजोरिटी है त। यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ, लेट है त। यसको चाहिँ यसमा चाहिँ 34% हो नि, हो लेटमा कति 34% चाहिँ हुन्छ भनेको ख्याल गर्नु। सबैभन्दा बढी कृषक चाहिँ यही समूहमा पर्छ। अब इनोभेटरमा त एकदम कम, इनोभेटरमा कति, इनोभेटरमा 2.5 मात्रै हो, लेगार्डमा 16 भइहाल्यो, तपाईँले बुझ्नु भएको छ। ल अर्ली एडप्टर्समा कति कृषकहरू सङ्ख्या कति पर्छ भन्नुहोस् त, कति वर्ष चाहिँ कृषक यस्ता कृषकहरू छन् त अर्ली एडप्टर्स भन्नुहोस् त, 16, 15 अथवा चाहिँ 30, 13.5, 2.5 सोध्यो भने तपाईँले चाहिँ 13.5 है त। अब त्यसै गरी हामी 30 तर्फ लाग्छौँ। कोदोको प्रमाणित बिउ उत्पादन गर्दा पृथक दूरी कति हुनुपर्छ अथवा हो भनेको छ। अप्सन एमा छ 3 मिटर, बीमा छ 5 मिटर, सीमा रहेको छ 10 मिटर, अप्सन डीमा छ 25 मिटर। ल अब ट्राई गर्नुहोस् त। यहाँ तपाईँले कोदो सोधेको छ, कोदो यहाँ कोदो, धान, मकै, गहुँ हो, यो चारवटा कुरा एकदम ख्याल गर्ने। तपाईँले चाहिँ यसको सही विकल्प चाहिँ ल यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ, अप्सन बी। यहाँ प्रमाणित बिउ भनेको तपाईँले यही कुरा चाहिँ उन्नत बिउ सोधेको भए त 3 मिनट ठिकै हान्नु, 3 मिटर हान्नुहुन्थ्यो, तर चाहिँ यहाँ तपाईँले चाहिँ के सोधेको छ, के अरे उन्नत बिउ भनेको त प्रमाणित बिउ भनेको चाहिँ 5 मिटर भन्ने कुरा यसरी ख्याल गर्ने है त। ल यसको चाहिँ धानको कति होला भन्नुहोस्, धानको चाहिँ कोदो, धान, मकै, गहुँ सबभन्दा बढी मकै हो नि, खाद्यान्न बालीतर्फ चाहिँ मकै हो, 300 200 मकै चाहिँ धानको 3 हो, अब मकै 300 है त। ल अब चाहिँ त्यसै गरी हामी 31 तर्फ लाग्छौँ। 31मा रहेको छ खडेरी र डुबान सहन सक्ने धानको जात कुन हो भनेको छ। अप्सन एमा छ सुक्खा धान 6, बीमा छ बगौडी 1, सीमा रहेको छ बगौडी 2, अप्सन डीमा छ माथिका सबै। ल यो दिएकोमा चाहिँ खडेरी र डुबान दुइटै सहन सक्ने धानको जात चाहिँ कुन पर्छ भन्नुहोस् त। ल ओके, यसमा ए भन्नुभएको छ, धेरैको एन्सर चाहिँ यसमा ए आइरहेको छ भने केही साथीले डी पनि यहाँ ट्राई गर्नुभएको छ। जुन खडेरी र डुबान दुइटै सहन सक्ने धानको जात मध्ये कुन पर्छ भनेको छ। अप्सन यसको सही विकल्प चाहिँ अप्सन डी हो। अप्सन डी माथिका सबै पर्छ साथी, तिनटै पर्छ, सुक्खा धान 6 पनि पर्छ, बगौडी 1 र 2 पनि पर्छ भन्ने कुरो ख्याल गर्ने। त्यो भएको कारणले अप्सन डी यसको सही विकल्प हो। अब त्यसै गरी हामी 32 तर्फ लाग्छ। निम्नमध्ये प्रसिद्ध बाली कुन हो भनेको छ। अप्सन एमा छ चुकन्दर, बीमा छ मिठे फाफर, अप्सन सीमा छ मुला, डीमा रहेको छ तिते फाफर। यो मध्ये चाहिँ क्रस पोलिनेसनको कुरा गरेको छ यहाँ।
यसको एन्सर ट्राई गर्नुहोस् त। ल, यसमा पनि धेरैको एन्सर बी आइरहेको छ। ओके, मिठे फापर भन्नुभएको छ। ओके, र केही साथीहरूले डी पनि ट्राई गर्नुभएको छ यहाँ। ल, सबैको एन्सर आउनु पर्यो साथीभाइ है त। यो जुन पराश्रित बालीमा कुन होइन भनेको छ, कुन हो भनेको छैन, कुन होइन भनेको छ, एकदम ख्याल गर्नु, हो होइन भन्ने कुराहरूमा एकदमै ख्याल गर्नु होला। ल, यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ साथी, अप्सन डी तिते फापर हो, तिते फापर हो है त। हो, मिठे फापर, चुकन्दर, मुला चाहिँ पर्छ, यो चाहिँ होइन, यो चाहिँ तिते फापर चाहिँ हो। यो चाहिँ केमा पर्छ? यो चाहिँ सेल्फमा पर्छ, सोर्सेसमा पर्छ, सेल्फमा है त। ल, अब चाहिँ हामी त्यसै गरी 33तर्फ, 33मा रहेको छ सामूहिक जिन ब्याङ्कको प्रमुख उद्देश्य के हो भनेको छ। अप्सन एमा छ बिउ संरक्षण, भण्डारण र बिक्री वितरण, बीमा रहेको छ बिउ उत्पादन, प्रसारण र अनुसन्धान, सीमा छ मौरी लगायत लोप हुन लागेको किरा संरक्षण, अप्सन डीमा छ बिउ परीक्षण सिफारिस। ल, ओके, अब चाहिँ दिएको मध्ये कुन हुन्छ ट्राई गर्नुहोस् त। सामूहिक जिन ब्याङ्कको चाहिँ प्रमुख उद्देश्य चाहिँ दिएको मध्ये कुन हो भन्नुहोस् त, प्रमुख उद्देश्य चाहिँ। ल, यसको एन्सर चाहिँ डी र एमा चाहिँ ट्राई गर्नु भएको छ। ल, सबै साथी ट्राई गर्नुहोस् त। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। ल, यसमा धेरैको एन्सर ए र डीमा चाहिँ आइदिएको, ए र डीमा चाहिँ ट्राई गर्नुभएको छ कि। हामी क्वेसन 33मा छ, 33को सही विकल्प रहेको छ अप्सन सी, मौरी लगायत लोप हुन लागेका किराहरू संरक्षण गर्नु। यसको सही विकल्प चाहिँ अप्सन सी रहेको छ। ल, के यसको सही विकल्प अप्सन सी हो। यो एकचोटि लोकसेवामा सोधिसकेको क्वेसन हो है त। अब त्यसै गरी हामी 34तर्फ लाग्छौँ। मोते झार कुन बालीको झार हो भनेको छ, झारपात हो भनेको छ। अप्सन एमा रहेको छ धान, के अरे गहुँ, अप्सन बीमा छ मकै, सीमा छ धान, अप्सन डीमा छ माथिका सबै। ल, अब चाहिँ यसको ट्राई गर्नुहोस् त। जुन साइबर रोडनर्सको कुरा गरेको छ यसमा चाहिँ मोथे झारको, यो चाहिँ कुन बालीको चाहिँ प्रमुख झार हो अथवा चाहिँ कुन बालीको झार हो भनेको छ। ल, यसमा चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन डी भन्नुभएको छ, अप्सन डी भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन डी, माथिका सबै, तिनटैमा हो, तिनटै बालीमा चाहिँ मकै, गहुँ, धान तिनटै बालीमा चाहिँ आउने झार हो यो चाहिँ खासमा हो मोती झार भनेको। त्यो कारणले यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ। अब हामी 35 तर्फ लाग्छौँ। म ग्रिन ग्रामको बोटनिकल नाम के हो भनेको छ। अप्सन एमा छ भिग्ना स्पेसिस, अप्सन बीमा रहेको भिग्ना कुलेटेड, अप्सन सीमा रहेको छ भिग्ना रेडिएटा, अप्सन डीमा चाहिँ काजनस काजल। ल, अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। हामी 35मा हुँदै गर्दा अब साथीहरू चाहिँ यो हो जुन साइन्टिफिक नेम तपाईँ सोधेको छ मुगको, र यसको एन्सर ट्राई गर्नुहोस् त। ल, यसमा चाहिँ सी भन्नुभएको, धेरैको एन्सर चाहिँ यसमा सी आइदिएको, धेरै साथीहरूले सी ट्राई गर्नुभएको छ। यसको सही विकल्प पनि अप्सन सी भिग्ना रेडिएटा है त। यसको सही विकल्प अप्सन सी भिग्ना रेडिएटा। ल, ओके, धेरै साथीहरूले मिलाउनु है त। ओके, ल, साइन्टिफिक नामहरू तपाईँ सोधिरहेको हुन्छ, जस्तै तपाईँलाई प्रायः सोधेको छ मकै, धान खाद्यान्नतर्फ चाहिँ त्यस्तो सोध्छ। तपाईँले चाहिँ जुन यो दलहन बालीतर्फ चाहिँ मुग, केराउ, तपाईँले विशेष सोध्ने भनेको मास, त्यसको भटमास, यिनीहरू कति हुन्छ साथीभाइ है त। साइन्टिफिक नाममा तपाईँले मजासँग पढ्नुपर्ने हुन्छ, प्रायः सोधिरहेको हुन्छ, यसो ख्याल गर्ने। यो काजन चाहिँ अप्सन डीमा दिएको छ, यो चाहिँ के हो भन्नुहोस् त। ल, के छ काजनस काजल के को भन्नुहोस् त, भटमासको अथवा मासको के को भन्नुहोस् त, केराउको, सिमीको अथवा चनाको। ल, पिजन पीको है त। ल, अब चाहिँ हामी त्यसै गरी ल, ओके, ल, त्यसै गरी हामी 36 तर्फ लाग्छौँ। 36मा रहेको छ ट्रेसिङ कुन बालीसँग सम्बन्धित छ भनेको छ। अप्सन एमा छ कफी, बीमा रहेको छ चिया, सीमा रहेको छ किम्बु, अप्सन डीमा रहेको छ कुकुर। ल, अब चाहिँ यसको ट्राई गर्नुहोस् त। हामी 36मा चाहिँ यसको एन्सर चाहिँ अब तपाईँले ट्राई गर्नुहोस् त।
यसमा पनि धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन डी ट्राई गर्नुभएको छ भने केही साथीहरूको मात्रै यहाँ अप्सन ए आइरहेको छ। ल, यसको सही विकल्प चाहिँ अप्सन डी उखु है त। ट्रेसिङ भनेको त अब उखुसँग सम्बन्धित छ भनेको ख्याल गर्नु है त। उखु पनि एकदम इम्पोर्टेन्ट हो। ल, अब त्यसै गरी 37 तर्फ हामी प्रवेश गर्छौँ। अमेरिकन फौजी किराले पातमा सेतो लाम्चा झिल्ली सहितमा प्वाल देखा परेमा कुन विषादीको नियन्त्रण गर्न प्रयोग गरिन्छ भनेको छ। अप्सन एमा एजारेटिन, अप्सन बीमा छ इमिडा क्लोप्रिड क्यालोप्रिड, अप्सन सीमा रहेको छ इमामेक्टिन बेन्जोइड, अप्सन डीमा छ स्पाइनोसाइड। ल, अब चाहिँ यसको ट्राई गर्नुहोस् त, यो मध्ये कुन चाहिँ विषादी चाहिँ नियन्त्रण गर्नलाई सहजीकरण हुन्छ, यसको ट्राई गर्नुहोस्। जुन अमेरिकन फौजी किराहरू चाहिँ को कारणले चाहिँ पातहरूमा चाहिँ लाम्चा अथवा सेता सहितका तपाईँ झिल्लीहरू प्वाल पार्छ, त्यस्तो किसिमको देखियो भने तपाईँ चाहिँ यो दिएको मध्ये कुन विषय चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा हो। यसमा धेरैको एन्सर चाहिँ सी आइदिएको छ, धेरै साथीहरू सी भन्नुभयो र ए र सीमा चाहिँ एन्सर आइदिएको छ। यसको सही विकल्प चाहिँ अप्सन ए हो, अप्सन ए एजाडिरेक्टिन है त। यसको सही विकल्प चाहिँ ए भन्ने साथीहरू मिलाउनु भएको छ। ल ओके, अब हामी त्यसै गरी 38 तर्फ जान्छौँ। 38मा रहेको छ निम्नमध्ये कुन किराले नोक्सान गरेमा धानको पातमा सेता धब्बा अथवा धर्का देखिन्छ भनेको छ। अप्सन एमा छ किथ्रो किरा, अप्सन बीमा छ धानको पतेरो, सीमा छ धानको काँडादार खपटे, अप्सन डीमा छ मिलीबग। ल, अब चाहिँ दिएको मध्ये कुन किराले नोक्सानी गरेमा चाहिँ धानमा यस्ता समस्याहरू देखिन्छ भन्ने कुरा। ल, यसको ट्राई गर्नुहोस् त। अप्सन बी भन्नुभएको धेरैको एन्सर चाहिँ बी र सीमा चाहिँ आइदिएको छ। ल, यसमा एन्सर ट्राई गर्नुहोस् त। ओके, हामी क्वेसन 38मा छ। 38को चाहिँ ल सबै साथी ट्राई गर्नुहोस् त। ल, यसको सही विकल्प चाहिँ धानमा त हो चाहिँ पातको चाहिँ सेतो धब्बा अथवा धर्सा देखिनु चाहिँ अप्सन डी धानको काँडादार खपडे। यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ, धानको के काँडादार खपडे है त। अब हामी त्यसै गरी 39 तर्फ जान्छौँ। 39मा रहेको छ नेपालमा प्रतिबन्ध गरिएको विषादी कुन हो भनेको छ। अप्सन एमा छ कार्बोनिल, बीमा छ कार्बोक्सिन, सीमा छ कार्बोसल्फन, अप्सन डीमा छ कार्बोसल्फन। ल, अब चाहिँ ट्राई गर्नुहोस् त। यो क्वेसन त अघि पनि दोहोरिएको, ट्राई गर्नुहोस् त। ल, यो क्वेसन अघि पनि दोहोरिएको जस्तो लाग्छ मलाई। ल, यसको सही विकल्प चाहिँ अप्सन ल अप्सन बी हुन्छ है त। ल ओके, अब हामी 40 तर्फ जान्छौँ। 40मा नियन्त्रित पूर्वाधारमा वर्षभरि खेती गर्न सकिने प्रजातिको च्याउ कुन हो भनेको छ। अप्सन एमा छ कन्या च्याउ, बीमा छ डाडु च्याउ, सीमा छ गोब्रे च्याउ, अप्सन डीमा छ पराले च्याउ। र यो दिएको मध्ये चाहिँ कुन च्याउ चाहिँ वर्षैभरि चाहिँ खेती गर्न सकिने जातहरूमा पर्छ, ट्राई गर्नुहोस् त। ओके, 40को चाहिँ यहाँ धेरैले ए भन्नुभएको छ, 40को चाहिँ धेरैले ए भन्नुभएको छ र सी पनि आइदिएको छ। ल सबै साथी ट्राई गर्नुहोस् त। ओके, हामी क्वेसन नम्बर 40मा छ। 40को सही विकल्प रहेको छ अप्सन सी गोब्रे च्याउ है त। गोब्रे च्याउ चाहिँ यसको सही विकल्प हो। धेरै साथीले सही ट्राई पनि गर्नुभएको छ, धेरैको एन्सर चाहिँ ए पनि ट्राई गर्नुभएको थियो। ओके, कन्या च्याउ त नेपालमा सबैभन्दा बढी मात्रामा चाहिँ उत्पादन भइरहेको अथवा चाहिँ खेती गरेको च्याउमध्ये पर्छ। कन्या चाहिँ त्यस्तो च्याउ हो। गोब्रे च्याउ चाहिँ प्रायः चाहिँ वर्षभरि खेती गर्न सकिने चाहिँ च्याउमा पर्छ। अब त्यसै गरी हामी 41तर्फ लाग्छौँ। 41मा रहेको छ हरियो ढुसीजन्य विषादीले के नियन्त्रण गर्न प्रयोग गरिन्छ भनेको छ। अप्सन एमा छ ढुसी, अप्सन बीमा छ किरा, सीमा रहेको छ झारपात, अप्सन डीमा छ भाइरस। ल अब चाहिँ 41को पनि ट्राई गर्नुहोस् त। जुन हरियो ढुसीजन्य विषादीले चाहिँ दिएको मध्ये कुन के नियन्त्रण गर्नु चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा। ल अब ट्राई गर्नुहोस् त। ल यसमा पनि धेरैको एन्सर बी आइदिएको छ भने के साथीले चाहिँ अप्सन ए पनि ट्राई गर्नुभएको छ। ल यसको सही विकल्प चाहिँ हामी क्वेसन नम्बर 41मा छ। यसको सही विकल्प अप्सन बी किरा हो साथी। हो, हरियो ढुसीजन्य विषादीले चाहिँ किरा नियन्त्रण गर्न चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा यसरी ख्याल। अब हामी 42तर्फ जान्छौँ। ग्लाइफोसेट कस्तो प्रकृतिको विषादी हो? अप्सन एमा छ प्री इमर्जेन्स, अप्सन बीमा छ पोस्ट इमर्जेन्स, सीमा रहेको छ बोथ, अप्सन डीमा रहेको नन अफ the above. ल अब 42को पनि ट्राई गर्नुहोस् त। ल 42को चाहिँ धेरैले बी भन्नुभएको, धेरै साथीले बी भन्नुभएको कि। ल सबै साथी ट्राई गर्नुहोस् त। जुन ग्लाइफोसेट को कुरा गरेको छ, कसको प्रकृति विषादीमा पर्छ, प्री अथवा पोस्ट? र यसमा चाहिँ धेरै मात्रामा चाहिँ साथीले बी भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन बी पोस्ट इमर्जेन्स हो है त। ग्लाइफोसेट चाहिँ पोस्ट इमर्जेन्सी विषादी हो भन्ने कुरा ख्याल गर्ने। यसको सही विकल्प यहाँ धेरै साथीले पोस्ट भन्नुभएको छ, यसको सही विकल्प पनि अप्सन बी नै हो। अब त्यसै गरी हामी 43 तर्फ जान्छौँ। 43मा रहेको छ बाली संरक्षणका जुनसुकै विधि प्रयोग गरे पनि क्षति भएको अवस्थालाई के भनिन्छ? अप्सन एमा चाहिँ इकोनोमिक्स इन्जुरी लेभल, अप्सन बीमा चाहिँ इकोनोमिक थ्रेसहोल्ड लेभल, सीमा रहेको छ general equilibrium level, option डीमा रहेको छ अल अफ the above. ल अब चाहिँ यसको ट्राई गर्नुहोस्। यो चाहिँ जुन बाली संरक्षणका जुनसुकै विधिहरू हामीले प्रयोग गर्छौँ त्यो गरे जति पनि सबै प्रयोग गर्दै गर्दा अब क्षति भएको चाहिँ अवस्था छ भने त्यसलाई के भन्न सकिन्छ भनेको छ। ल अब ट्राई गर्नुहोस् त। ल यसमा पनि धेरैको एन्सर चाहिँ ओके ए र सीमा चाहिँ आइरहेको छ। धेरै साथीले ए पनि भन्नुभएको छ भने केही साथीले सी र बी पनि ट्राई गर्नुभएको छ। हामी क्वेसन नम्बर 43मा छौँ। ल 43को सही विकल्प रहेको छ अप्सन ए इकोनोमिक्स इन्जुरी। यसको सही विकल्प चाहिँ इकोनोमिक्स इन्जुरी है त। यसमा धेरै साथीहरूले मिलाउनु भयो अप्सन ए इकोनोमिक्स इन्जुरी। ल ओके, अब त्यसै गरी हामी 44 तर्फ लाग्छौँ। 44मा रहेको छ बिरुवा संरक्षण ऐन 2064 अनुसार अनुमति पत्र वा स्वच्छता प्रमाणपत्र नलिई बिरुवा आगमन गरेमा कति जरिमाना हुन्छ हुने व्यवस्था छ भनेको छ। अप्सन एमा रहेको छ 5,000देखि 25,000, बीमा छ 10देखि 50,000, सीमा रहेको छ 5,000देखि 10,000, अप्सन डीमा छ 500देखि 5,000। ल अब ट्राई गर्नुहोस्। अब 44को साथीहरूले ट्राई गर्नुहोस् त। ल जुन बिरुवा संरक्षण 2064 अनुसार चाहिँ को कुरा गरेको छ, यसमा दुईवटा कुरा, एउटा चाहिँ अनुमति पत्र स्वच्छता प्रमाणपत्र नलिई दुईवटा कुरा, त्यसको चाहिँ आगमन गऱ्यो भने जुन विषादी बिरुवाहरू आगमन गर्छन् हामीले ल्याउँछन्, त्यस्तो गऱ्यो भने हामी के हुन्छ, कतिसम्म जरिवाना हुन्छ भनेको छ। 44को चाहिँ धेरैले एन्सर चाहिँ ओके धेरैले सी र डीमा चाहिँ एन्सर दिनुभएको छ र केही साथीहरूले बी पनि ट्राई गर्नुभएको छ। यसको सही विकल्प चाहिँ यस्तो अवस्थामा चाहिँ अप्सन डी हुन्छ। अप्सन डी कति त 500देखि 5,000सम्म जरिवाना हुन्छ, धेरै हुँदैन यसमा चाहिँ। सरी, यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ। अप्सन डी 5,000देखि के अरे 500देखि 5,000 है त। ल ओके, अब हामी 45तर्फ जान्छौँ। कफीको सेतो गवारो कुन अर्डरमा पर्छ भनेको छ। अप्सन एमा छ लिपिडोप्टेरा, अप्सन बीमा छ कोलेप्टेरा, सीमा छ हेमिप्टेरा, अप्सन डीमा छ होमोप्टेरा। ल अब चाहिँ यहाँ 45को ट्राई गर्नुहोस् त। कफीको जुन सेतो गवारो चाहिँ रहेको छ त्यो सेतो गवारो चाहिँ कुन अर्डरमा पर्छ भनेको छ। ल यसको एन्सर ट्राई गर्नुहोस् त। ल यसको चाहिँ धेरैको एन्सर चाहिँ बी आइरहेको छ। एन्सर बी ट्राई गर्नुभएको छ भने केही साथीहरू फरक एन्सर पनि सी पनि भन्नुभएको छ कि। ल यसको सही विकल्प रहेको छ अप्सन बी कोलेप्टेरा। यसको सही विकल्प चाहिँ अप्सन बी कोलेप्टेरा पर्छ हो भन्ने कुरा ख्याल गर्नु। कफीको सेतो गवारको लागि चाहिँ यो अर्डर चाहिँ कोलेप्टेरामा पर्छ भन्ने कुरा साथीहरू ख्याल गर्नु। अब हामी त्यसै गरी 46तर्फ जान्छौँ। कृषि उपज बिक्री गर्ने उद्देश्यले विक्रेता र क्रेताले परिमाणसहित किन्ने र बेच्ने आधार मूल्य पहिले नै आधिकारिक रूपमा जानकारी दिई वस्तु खरिद बिक्री हुने बजार प्रणालीलाई कुन बजार हो भनेको छ। बजार प्रणाली कुन बजार प्रणाली हो भनेको छ। अप्सन एमा छ सुपर मार्केट, बीमा छ अक्सर बजार, सीमा रहेको छ कारोबार बजार, अप्सन डीमा छ एग्रोभेट। ल अब चाहिँ 46को पनि ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरैको एन्सर बी आइदिएको छ भने केही साथीहरूले मात्रै फरक एन्सर ट्राई गर्नुभएको छ कि सी र ए ट्राई गर्नुभएको छ भने म्याक्सिमम् साथीहरू यसमा बी आइदिएको छ। जुन ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन बी अक्सर बजार हो है त। धेरैले मिलाउनु पनि भएको छ यसमा अक्सर बजार।
यस्तो बजारलाई हामी के भन्न सक्छौँ? यस्तो बजारलाई चाहिँ अक्सर बजार भन्छ भन्ने कुरा ख्याल गर्नु। अब त्यसै गरी 47 तर्फ जान्छ। 47मा रहेको छ सबै सङ्ख्याहरूको कुल जोडलाई कुल सङ्ख्याले भाग गर्दा आउने मान के हो भनेको छ। अप्सन एमा छ मध्येका, बीमा छ बहुलक, सीमा छ मध्येका, अप्सन डीमा रहेको छ रित। ल अब 47को पनि ट्राई गर्नुहोस् त। र यसको चाहिँ धेरैको एन्सर सी आइरहेको छ, धेरै साथीहरूले सी भन्नुभएको छ। जुन बाउल मध्य भन्ने तपाईँको मध्य भन्ने मिन। ल यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ, अप्सन सी मध्यको अथवा मिन है त। यसको सही विकल्प चाहिँ अप्सन सी हो। धेरैले मिलाउनु पनि भएको छ। धेरै सङ्ख्याको कुल जोडलाई चाहिँ कुल सङ्ख्याले भाग गर्दा आउने जुन मान हुन्छ त्यो चाहिँ मध्यको मिन हो है त। अब बहुलक कुरा तपाईँले बुझ्नु भएको छ, जुन मोड भन्ने तपाईँले बुझ्नु भएको छ है त। मोडको चाहिँ यसलाई चाहिँ बहुलक पनि भन्छ, रित पनि भन्छ। रित तपाईँको रित भन्छ, यो कुरा ख्याल गर्नु। रित बहुलक भन्ने एउटै कुरा हो। यसलाई मोड तपाईँले चाहिँ मोड त धेरैबाट दोहोरिने सङ्ख्यालाई चाहिँ हामी चाहिँ बहुलक भन्छौँ अथवा रित भन्छौँ। मिडियम मध्यिका, मध्यिका र मध्यक अहिले एकदम ख्याल गर्ने। अब यस्तोबाट तपाईँले सोधेको छ लोकसेवा, बहुलक त धेरैबाट सोधेको छ, रित कुरा चाहिँ धेरैबाट दोहोरिने सङ्ख्याहरू धेरैबाट दोहोरिनेलाई के भनिन्छ त? बहुलकमा चाहिँ सबै कुराहरू धेरैबाट दोहोरिने भन्ने बित्तिकै तपाईँ 1 1 2 3 4 सोध्यो, तपाईँले एक धेरैबाट दोहोरियो अथवा चाहिँ 3 धेरैबाट दोहोरियो, 4 धेरैबाट दोहोरियो भने तपाईँको चाहिँ त्यसलाई बहुलक भन्छ अथवा रित भन्छ भन्ने कुरा ख्याल गर्ने। अब हामी त्यसै गरी क्वेसन 48मा जाउँ। 48मा रहेको छ निजी स्तरमा सञ्चालित कृषि उपज बजार कतिवटा छन् भनेको छ। अप्सन एमा छ 11वटा, अप्सन बीमा छ 15वटा, सीमा रहेको छ 17वटा, अप्सन डीमा छ 30वटा। ल अब चाहिँ 48को पनि ट्राई गर्नुहोस् त। ल ओके, हामी क्वेसन 48मा छ, यसको एन्सर चाहिँ अब ट्राई गर्नुहोस् त। निजी स्तरमा सञ्चालित कृषि उपज बजार चाहिँ दिएको मध्ये चाहिँ कतिवटा छ तपाईँले सोधिएको छ। धेरैको एन्सर यसमा चाहिँ ओके, धेरैको एन्सर सी आइरहेको छ भने केही साथीहरूले चाहिँ डी पनि भन्नुभएको छ, सँगसँगै बी पनि आइरहेको छ। ल यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ, अप्सन डी के अरे अप्सन सी 17वटा है। यसको सही विकल्प चाहिँ अप्सन सी भन्ने साथीहरूले यसमा मिलाउनु भएको छ। ल आजको लागि हामी सेकेन्ड लास्ट क्वेसनमा चाहिँ क्वेसन नम्बर 49मा न्यूनतम समर्थन मूल्य निर्धारण गर्दा उत्पादन लागतमा डट मुनाफा जोडिन्छ भनेको छ। अप्सन एमा छ 20%, अप्सन बीमा छ 25%, सीमा छ 15, अप्सन डीमा रहेको छ 10%। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। यसमा पनि धेरैको एन्सर बी आइरहेको छ। जुन न्यूनतम समर्थन मूल्य निर्धारण गर्दाखेरि कति प्रतिशत चाहिँ मुनाफा जोडेर चाहिँ गरिन्छ भन्ने कुरा छ। यसको एन्सर चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन बी। यसको सही विकल्प पनि अप्सन बी 25% हो। यसको सही विकल्प चाहिँ अप्सन बी 25 हो है त। ल अब त्यसै गरी आजको हामी अन्तिम क्वेसनमा छौँ। क्वेसन नम्बर 50मा रहेको छ प्रति व्यक्ति आय डटर अर्थशास्त्रमा पर्छ भनेको। अप्सन एमा छ वृहद अर्थशास्त्र, अप्सन बीमा सूक्ष्म अर्थशास्त्र, सीमा रहेको छ सामाजिक अर्थशास्त्र, अप्सन डीमा चाहिँ कुनै पनि होइन। कुन अर्थशास्त्रमा पर्छ भन्ने कुरा, वृहद, सूक्ष्म, सामाजिक। ओके, यसको एन्सर ट्राई गर्नुहोस् त। ल धेरैको एन्सर यसमा ए भन्नुभएको छ। ओके, र बी पनि आइदिएको छ। केही साथीहरूले सी पनि ट्राई गर्नुभएको छ। र सबै साथी ट्राई गर्नुहोस् त। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ, अप्सन ए वृहद अर्थशास्त्र। यसको चाहिँ म्याक्रो, माइक्रो, म्याक्रो, यसको सही विकल्प अप्सन ए वृहदमा पर्छ है त। ल thank you so much everyone. यसमा चाहिँ धेरै साथीहरूले आज मिलाउनु भएको छ। हामीले अलिकति छोटो गऱ्यौँ किनभने अर्को क्लासहरू पनि छ अफिसरको चाहिँ, त्यही भएर चाहिँ 50वटा क्वेसन भएको कारणले अलिकति टाइम छोडाएको मैले। अब डेलीमा चाहिँ हामी लामो डिस्कस गरिहाल्छौँ, मैले आज सर्टकटमा गरेँ। आज अलिकति बोल्नु त्यति ऊ पनि सकिएन साथी, किनभने आज कृष्ण जन्माष्टमी कतिजना व्रत बस्नुभयो, आज अलिकति व्रत बसेको कारणले अलिकति चाहिँ धेरै बोल्न पनि सकिएन है त। ल आज हामी यति गर्छौँ, भोलिबाट हामी डेली सेसनमा चाहिँ भेटिहाल्छौँ है त। ल अब तपाईँले एन्सर सेटहरू चाहिँ यो चाहिँ प्रत्येक ग्रुपमा पनि आउँछ, पेजहरूमा पनि हामी पोस्ट गर्नेछौँ। र बाँकी चाहिँ हामी भोलिबाट क्लासमा डेली सेसनमा भेट्छौँ। ल, आजको लागि चाहिँ यति गरेँ। आजको क्लास चाहिँ यहीँ समाप्त हुन्छ है त। ल, ओके, गुड नाइट। आजको रात तपाईँको शुभ होस्। सबै साथीहरूलाई चाहिँ आजको चाहिँ क्लास चाहिँ समाप्त भएको जानकारी। ल, okay, good night, see you tomorrow.